ब्याङ्कले अब जमानत लिन्छ नै। सहकारी ऐन
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2074मा आयो। त्यो ऐन अन्तर्गत रहेर काम गर्ने सन्दर्भमा हामीले त्यो ऐनको भित्र रहेर सहकारीको उद्देश्य अनुरूप रहेर काम गरेको भए यो समस्या आउँदैन थियो। कहीँ न कहीँबाट त उल्लङ्घन भयो नि, त्यही उल्लङ्घनको कारणले, त्यही विधि नाघिएको कारणले अहिले यो समस्याहरू देखा पर्यो। त्यसकारण मैले फेरि पुनः भने, पहिलो कुरो भनेको हाम्रो जिम्मेवारी के हो, हाम्रो सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत हामी जाने कुराहरूमा कति प्रतिबद्ध छौँ र कति लागि पर्छौँ, त्यहाँबाट हामीले परिणाम ल्याउने र यो सहकारी सही गलत हुने कुरा छुट्टिन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूले विगतमा भएका र देखिएका कतिपय कमजोरीहरूलाई पनि अब नदोहोरिने गरी जानको निम्ति के गर्न पर्छ भन्ने कुराहरू समेत यहाँहरूले ख्याल गरिदिनुहुनेछ भन्ने मलाई लाग्छ। हुन त सबै कुरो एकैचोटि सबै सम्पन्न हुन्छ, अब सधैँको निम्ति यो परिवर्तन गर्नै पर्दैन यस्तो पनि होइन। काम गर्दै जाँदा समय परिस्थिति अनुसार भएका घटनाक्रमहरू र विकासक्रमलाई इङ्गित गर्दाखेरि ऐन पनि अथवा हामीले बनाएका विधिहरू पनि परिवर्तन हुँदै जान्छ, संशोधन हुँदै जान्छ, हेरफेर हुँदै जान्छ। त्यसकारण अहिले हामीले फेरि अहिलेको यो बाधा अडचन निकास गर्नको निम्ति केही रुलहरू बनाएर निकासको बाटो खोज्यौँ भने पनि यो पर्याप्तता हुँदैन। यसलाई फेरि त्यसपछिका कामका आधारमा फेरि संशोधन गर्नुपर्ने, फेरि पनि निर्माण गर्नुपर्ने त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ नि, सबै सहकारीहरू हुन्, चाहे त्यो वित्तीय कारोबार गर्ने हो, चाहे अरू कुनै कारोबार गर्ने हो, चाहे ब्याङ्कहरू हो, यो सबै सहकारीसँग जोडिएका सबै चाहिँ ठिक होइनन् भन्ने कोणबाट गलत ढङ्गबाट व्याख्या विश्लेषण गरिएको बाहिर बजारमा हामीले सुन्ने गर्छौँ। यसलाई हामीले सहकारी सही हुन् है भनेर प्रमाणित गर्नको निम्ति हामी अझै बढी लाग्नुपर्ने जरुरत छ। यसको प्रचारको कमी पनि भएको छ र हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ जुन जुन स्थानमा हामीले जिम्मेवारी लिएका छौँ त्यहाँ त्यहाँ पनि अलि बढी गोष्ठीहरू अथवा भेलाहरू बैठकहरू गरेर अझ यसलाई व्याख्या गर्नुपर्ने जरुरत पनि भएको छ।